नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। पहाडी जिल्लाका नागरिकहरू सुख सुविधा खोज्दै सहर पसेपछि ग्रामीण क्षेत्र रित्तिँदै स्थानीय तहले विकास निर्माणको प्रयास गरे पनि रोक्न असफल। पूर्वका तीन जिल्लामा हात्ती आतंक कायमै। मोरङका विभिन्न क्षेत्रमा हात्तीको समूहद्वारा विध्वंस, प्रहरीको सहयोगमा डिभिजन वनद्वारा धपाउने प्रयास। उदयपुरको चौदण्डी स्थित त्रियुगा नदीमा बाढीले बगाएको निर्माणाधीन पुल वर्षौंदेखि अलपत्र, निर्माण कार्य अगाडि बढाउन स्थानीयद्वारा सरकारको ध्यानाकर्षण। र लालीगुराँस र सेरा युथ सोसाइटी क्लब लमजुङमा जारी 31औं त्रिवेणी कप फुटबल प्रतियोगिताको फाइनलमा अविशेष चर्च र लाङदी देवी पराजित। आजको प्रदेश समाचार सुरु गरौँ पहाडी क्षेत्रमा बसाइसराई तीव्र बढेको सम्बन्धी प्रसङ्गबाट। पहाडी जिल्लाका नागरिकहरू सुख सुविधा खोज्दै बसाइसराईलाई तीव्रता दिएपछि गाउँहरू रित्तिँदै गएका छन्। भौतिक सुख सुविधा खोज्दै नागरिकहरू सहर पस्न थाले भने स्थानीय सरकार निर्माणपछि विकास निर्माण गाउँ पस्दै गएको छ। तनहुँ लगायत गण्डकी प्रदेशका जिल्लाका नागरिक सहर केन्द्रित हुन थालेपछि पछिल्लो समय गाउँ सुनसान बन्दै गएका छन्।
सुख सुविधा खोज्दै तनहुँ लगायत देशैभरका नागरिक सहर पस्न थालेपछि गाउँहरू रित्तिँदै गएका छन्। नागरिकहरू सुख सुविधा र शिक्षाका लागि सहर केन्द्रित भए पनि स्थानीय सरकार निर्माणपछि गाउँ गाउँमा विकास निर्माण पुगेको छ। तनहुँका अधिकांश ग्रामीण क्षेत्रका नागरिकहरू सहर झर्दै गएका छन्। तीव्र बसाइसराईका कारण गाउँमा रहेका अधिकांश घर रित्ता मात्रै होइन, खण्डहर बन्दै गएका छन्। गाउँमा विकास निर्माण पुगे पनि गाउँमा मानिस रित्तिँदै जानेको अवस्था कहाली लाग्दो छ। पहिले बनेका ठूला ठूला घर अहिले कोही झाडीले पुरिएका छन् भने केही भत्किएका छन्। एकातिर उमेर छँदाका महिला र पुरुष दुवै विदेशिने क्रम बढ्दै जानु र अर्कोतिर सुविधा खोज्दै सहर पस्दा अधिकांश गाउँ युवाविहीन भएका छन्। गाउँमा फाटफुट देखिनेको अवस्था पनि बुढाबुढी केटाकेटी मात्रै छन्। तनहुँको विकट मानिने म्याग्दे गाउँपालिकाको उमाचोक, बहपुर, थानसिङ, बर्स्याङ लगायतका गाउँमा अहिले बत्ती, पानी, मोटर बाटोको सुविधा पुगेको छ, तर पनि सुविधा उपभोग गर्ने मानिस छैनन्। गाउँमा खानेपानीको लागि घन्टौँ टाढा जानुपर्ने भए पनि अहिले एक घर एक धारो अवधारणा अन्तर्गत घर घरमा खानेपानीको धारा छ। त्यस्तै पृथ्वी राजमार्गको जामुनेबाट आधा घण्टामा हिँडेर उकालो बाटोमा पुग्न सकिने गाउँका मानिसहरू समेत राजमार्ग आसपास तथा बजार झर्दा गाउँ नै रित्तिएको स्थानीयको दुखेसो छ।
पहिला लगभग यो 30-40 वर्ष अगाडि यहाँ चाहिँ ठुलै बस्ती थियो।
हजुर,
तपाईँको यहाँ खानेपानीको असुविधा लगायत यहाँ चाहिँ बाटोको असुविधाको कारणले गर्दाखेरि अधिकांश मानिसहरूको बसाइसराई तल झरेको हो।
भर्खर भर्खरै हो नानी।
2050 सालतिर 56 घर रहेको एक गाउँमा 2058 सालसम्ममा बसाइसराईका कारण 23 घर मात्रै बाँकी भए। ती घरका मानिसहरू पनि कोही वैदेशिक रोजगारीको सिलसिलामा विदेश जाने र घरको परिवार छोराछोरी पढाउन तथा सुविधा खोज्दै सहर जाँदा गाउँ नै रित्तिएको छ।
अब आस्ते आस्ते अब पानीको सुविधाको व्यवस्थापन भयो भने अब सायद यसो बुढाबुढी परिवार चाहिँ गाउँतिरै आउने विचार, सम्भावना पनि विचार पनि छ सर।
गुणस्तरीय शिक्षा, स्वास्थ्य र भौतिक सुविधाको खोजीमा बढीजसो सहरी क्षेत्रमा बसाइसराई तीव्र छ। उता गाउँमा खेतीयोग्य जमिन प्रशस्त भए पनि खेती गर्ने मान्छे समेत नहुँदा अन्न उत्पादनमा समेत ह्रास आउँदै गएको छ। पर्याप्त पानीको सुविधा भए पनि तरकारी खेती गर्ने कृषक समेत नहुँदा तरकारी उत्पादनदेखि बाख्रा गाई भैँसी पाल्ने मान्छे नहुँदा मासु तथा दुध समेत बाहिरबाट खरिद गर्नुपर्ने अवस्था छ। त्यस्तै गाउँमा उत्पादन हुँदै आएको फलफुल समेतको व्यवस्थापन हुन नसक्दा आम्दानी समेत हराउँदै गएको छ।
सबै अब भनिहाल्यो त्यो बासा मात्रै बस्न जाने हामी। अब सबै खेतीपाती यता सुन्तला धेरै त हाम्रो यो त अहिले सुन्तलाको सबैको सुन्तला छ। अब पानी आयो भने फेरि एउटा घर बनाएर यहीँ फर्किने विचार पनि छ हामीहरूको।
स्थानीय जनप्रतिनिधिले गाउँ गाउँमा विकास निर्माणका लागि थुप्रै योजनाहरू बनाउँदै गएको र क्रमशः विकासले गति लिँदै गरेको बताएका छन्। गाउँमै सबै सुविधा हुँदै गए पनि सहर बसाइसराईले गाउँमा हुने उत्पादनमा प्रभाव पार्ने चिन्ता बढेको छ।
बाहिरपट्टि चाहिँ हाम्रो राष्ट्रपति कोषबाट चाहिँ 1 करोडको उ भएको छ भने यहाँ चाहिँ 20 लाखको चाहिँ अहिले हामी यो वडा र गाउँपालिकाको एउटा भौतिक वातावरण समन्वयबाट हाम्रो यो उबाट चाहिँ एउटा 20 लाखको बजेट हालिएको छ। अहिले काम गर्ने वातावरण गरिएको छ र आउने दिनमा अझै यसलाई चाहिँ उच्च स्तर राख्दै चाहिँ अझै बजेट हालेर चाहिँ यो गाउँलाई खानेपानी व्यवस्था गर्ने भन्ने हाम्रो लक्ष्य छ।
सुख सुविधा खोज्दै सहर केन्द्रित तीव्र बसाइसराई नियन्त्रणमा तिनै तहका सरकारले समयमा चासो दिन जरुरी छ। सरकारले कृषि क्षेत्रमा कृषकको पहुँच बढाउन विभिन्न अनुदानमुखी योजना बनाई कार्यान्वयन गर्न आवश्यक देखिन्छ। प्राइम टेलिभिजनका लागि तनहुँबाट विकास खनालको रिपोर्ट।
अब मोरङका विभिन्न क्षेत्रमा जंगली हात्तीले आतंक मचाएको सम्बन्धी समाचार। एक महिना पहिले पूर्वका जिल्लामा पसेको जंगली हात्तीको समूहले लगातार आतंक मचाउँदै आएको छ। झापा हुँदै पसेको हात्तीको समूह मोरङको रतुवामाई र उर्लाबारी नगरपालिकाको बस्तीमा प्रवेश गरेपछि स्थानीय त्रसित भएका छन्। रतुवामाई नगरपालिकाको वडा नम्बर 9 स्थित झरना टोल हुँदै वडा नम्बर 10 को गोपेश्वर मन्दिरको रिङ रोडबाट उर्लाबारी 9 र 7 को कुलुङ चौक आसपास हुँदै हात्तीको समूह उर्लाबारीमा प्रवेश गरेको हो। हात्तीको समूह बस्तीतिर छिरेपछि स्थानीय त्रास।
अन्नबालीको समयमा चाहिँ आफ्नो कोरिडोर एरिया क्षेत्रहरूमा चाहिँ प्राय यो इन्डियाको चाहिँ विशेष गरेर यो पूर्वी क्षेत्रबाट चाहिँ त्यो कोरिडोर बाटो हुँदै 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 प्रवेश गरेको हामीले चाहिँ यो विगतका इतिहासबाट हामीले थाहा पाएको हुँदाखेरि अब यो चाहिँ आफ्नो कोरिडोर एरिया पछ्याउँदै गर्दै लाँदाखेरि मानिसहरूले यिनलाई चाहिँ हरकत गरेर चाहिँ खेदाउने आदि इत्यादि गर्दा यो गाउँ बस्तीतिर आएर चाहिँ आफ्नो के अरे भन्दाखेरि चाहिँ आएर चाहिँ यसरी चाहिँ आतङ्क मचाइरहेको छ।
9वटा जंगली हात्ती बस्तीमा प्रवेश गरेपछि अहिले त्यस क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। स्थानीयका अनुसार हात्तीको समूह रतुवामाईको 9 र 10 हुँदै उर्लाबारीतर्फ पसेको हो। प्रहरी तथा डिभिजन वन कार्यालय उर्लाबारीले हात्ती जंगलतिर नै फर्काउन पहल गरेको छ। हात्तीको आक्रमणबाट 1.5 महिना यता झापा, मोरङ र सुनसरीमा गरी आधा दर्जन मानिसको ज्यान समेत गएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब उदयपुरको त्रियुगा नदीमा बाढीले बगाएको पुल अलपत्र परेको समाचार। चौदण्डीगढी नगरपालिका स्थित त्रियुगा नदीमा बाढीले बगाएको सिवाई पुल निर्माणको काम 12 वर्ष अघि सुरु भएको थियो, तर 2 वर्ष अघि अन्तिम चरणमा रहेका बेला बाढीले बगायो। त्यसपछि पुल अलपत्र हुँदा भौतिक पूर्वाधार तथा यातायात मन्त्री स्थानीयको घेराबन्दीमा परेका छन्।
उदयपुरको चौदण्डीगढी नगरपालिका स्थित त्रियुगा नदीमा निर्माणाधीन सिबाई पुल भाँचिएको 2 वर्षदेखि अलपत्र छ। अलपत्र अवस्थामा रहेर 12 वर्ष अघि निर्माण सुरु भएको पुल अन्तिम चरणमा पुगेको बेलामा 2 वर्ष अघि 19 असार 2078मा आएको बाढीले बगाएको थियो। बाढीले क्षतिग्रस्त बनाएको उदयपुरको चौदण्डीगढी नगरपालिका 5 सिबाई र बेलही जोड्ने त्रियुगा नदीको निर्माणाधीन मोटरेबल पक्की पुलको अध्ययनका लागि सरकारले विशेषज्ञ टोली गठन गरेको थियो, तर अझै निर्माणको काम सुरु भएको छैन। उक्त पुल निर्माणको काम तत्काल सुरु गर्न माग गर्दै स्थानीयवासी तथा सरोकारवालाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको ध्यान आकर्षण गराएका छन्। उदयपुरका संघीय सांसद नारायण खड्काले उक्त पुल अगाडि बढाउने आश्वासन पटक पटक आए पनि सुरु हुन नसकेको भन्दै पुल बनाउने वातावरण बनाइदिनु पर्ने बताए।
दुईटै मिटिङमा उहाँले टाइम 3 महिना भन्नुभयो। पहिला मिटिङ चाहिँ असोजको मिटिङमा पनि उहाँले अब 1 महिनाभित्रमा हामी सक्छौँ भन्नुभयो। अब अहिले यहाँ पुसको अन्तिम हुन आँटिसक्यो। भन्दाखेरि हाम्रो भनाइ उहाँलाई के भनेदेखि यो बटम लाइन हाम्रो, यो अर्को विकल्प पनि हामी जाँदैनौँ, अर्को के गर्ने बन्दैन भन्ने कुरा गर्दै नगर्नुहोस्, यो पुल जसरी नै बन्नुपर्छ र भोलि हामी यहाँ आएर हाम्रै अगाडि क्याबिनेटमा फाइल जाने हिसाबले हामी आएका हौँ। त्यतिसम्म कामहरू सचिव डिजी कसलाई बोलाएर हुन्छ, टिकट उठाएर हुन्छ, मन्त्रीले गर्नु पऱ्यो, त्यो बिना हामी चाहिँ जाँदैनौँ भनेर भन्ने चाहिँ म हुँदाखेरि त्यो भन्छु, साथीहरूले पनि प्लिज त्यही भनिदिनु पऱ्यो, हाम्रो लाइन त्यो नभएदेखि पुल बन्दैन।
अब पनि पुल निर्माणमा ढिलाइ भए दबावका कार्यक्रमसम्म गर्ने वा स्थानीय स्रोत साधनबाट बनाउने भन्ने बारे छलफल गर्ने भन्दै सरकारवालाले मन्त्रीलाई दबाव दिएका छन्।
र अहिलेको लागि हामी केही दिन उहाँले हेरौँ भन्नुभएको छ, त्यो केही दिन हेर्छौँ र हाम्रो यो डेलिगेसन टोली चाहिँ हामी यतै रहन्छौँ र त्यस पछाडि हामीले चाहिँ अब हुने निर्णय भएन एक, अर्को कुरो ढिलो हुने निर्णय भयो भने पनि हामीले चाहिँ अब के गर्ने भनेर फेरि हामी पुनः एउटा सरसल्लाह गरेर यसलाई चाहिँ अब धरनाको रूपमा लिएर जाने कि अथवा हामी त्यो पुललाई चाहिँ प्रयोग गर्नको लागि स्थानीय स्तरबाटै अब नेपाल सरकार अथवा योजना मन्त्रालय अथवा पुल विभाग नपर्खिकन हामी स्थानीय स्रोत साधनबाटै त्यो भएको पुल जुन भत्किएको भत्किएकै भइहाल्यो, त्यहाँ जम्मै तपाईँको 11वटा स्ल्याब रहेकोमा 2टा स्ल्याब भत्किएको हो र 9वटा स्ल्याब बाँकी छ। जो 9वटा स्ल्याबलाई मात्रै भए पनि सदुपयोग गर्ने कि भन्ने निर्णय गर्ने भन्ने हामी एउटा छलफल गर्छौँ।
सरकारवालाको दबावमा परेका मन्त्री ज्वालाले भने ठोस जवाफ दिन सकेका छैनन्। मन्त्री ज्वालाले उक्त पुल निर्माणका लागि आफू निरन्तर छलफलमा रहेको भन्दै पुल बन्नुपर्छ भन्नेमा विमति नरहे तापनि अब आयोजना प्रमुख नयाँ आएकोले पुल सम्बन्धमा अध्ययनका लागि केही समय लाग्ने भन्दै तत्काल निर्माण सुरु हुन नसक्ने संकेत गरे।
उहाँले चाहिँ डिजी साहबकहाँ पेश गर्नुहुन्छ, डिजी साहबले चाहिँ कन्सल्टेसन गरेर चाहिँ मन्त्रालय पठाउनुहुन्छ। अनि आइसकेपछि हामी चाहिँ त्यो बैठक बस्छौँ र छलफल गरेर त्यसको टुङ्गो लगाउँछौँ।
307 मिटर लम्बाइ रहेको 12वटा पिलर र 11वटा स्ल्याब रहेको पुलको दक्षिण पश्चिम क्षेत्रलाई सिवाईपट्टि रहेको पहिलो र दोस्रो पिल्लर नदीमा भाँसिएपछि पुल दुई टुक्रा भएको थियो। पुल निर्माणको काम भने 12 वर्ष अघि नै सुरु भएको थियो।
अब भोजपुरका युवा कृषि पेसामा आकर्षित भएको समाचार। भोजपुरका युवाहरूले गाउँघरमै कृषि पेसा गरी राम्रो आम्दानी गर्न थालेका छन्। स्वदेशमा राम्रो आम्दानी नहुने देखेर धेरै युवाहरू वैदेशिक रोजगारीमा जाने गरेका छन्। तर भोजपुरका युवा व्यवसायी दीपक श्रेष्ठले आफ्नै ठाउँमा कृषि फर्म सञ्चालन गरी राम्रो आम्दानी गर्दै आएका छन्।
कृषि कर्म गरेर स्वदेशमा केही गर्न सकिँदैन भन्नेहरूका लागि भोजपुर टक्सारका युवा व्यवसायी दीपक श्रेष्ठ उदाहरणीय बनेका छन्। विगत 10 वर्षदेखि कृषि कर्ममा लागेका श्रेष्ठले मनज्ञ आम्दानीसँगै 6 जनालाई रोजगारी समेत दिएका छन्। श्रेष्ठले व्यावसायिक रूपमा कुखुरा पालन, बङ्गुर पालन, माछा पालनसँगै केरा खेती गर्दै आएका छन्। हालसम्म कृषि व्यवसायमा 1 करोड बराबर लगानी गरेको उनको भनाइ छ। विदेशमा गएर दुःख गर्नुभन्दा स्वदेशमै मेहनत गर्न सके राम्रो आम्दानी हुने उनको भनाइ छ।
मैले यो लगानी गर्न सुरु गरेको चाहिँ 10 वर्ष भइसक्यो होइन। अब लगानी चाहिँ तपाईँको चाहिँ नि 10 वर्षमा अहिले म यहाँको चाहिँ कुखुरा, बङ्गुर, माछा सम्पूर्ण म लगानी गरेर तपाईँको चाहिँ नि लगभग तपाईँको चाहिँ नि करोडको हाराहारीमा लगानी छ मेरो होइन। अनि मैले रोजगार भनेको त्यस्तै अब 6 जनालाई चाहिँ रोजगार दिइराखेको छु।
कृषि कर्ममा लागेका श्रेष्ठलाई उनको परिवारले साथ दिएको छ। कृषिमा उदाहरणीय काम गरिरहेको भए पनि हालसम्म श्रेष्ठले स्थानीय सरकारबाट भने कुनै सहयोग वा अनुदान पाउन सकेका छैनन्। कोरोना कालमा धेरै ठूलो क्षति भएको भए पनि त्यो समयमा पनि कुनै राहत नपाएको परिवारको गुनासो छ। राज्यको तर्फबाट केही सहयोग पाए व्यवसाय विस्तारमा थप टेवा पुग्ने परिवारको भनाइ छ।
हामीले कुखुरा पालेको, सुँगुर कुखुरा फार्म गरेको चाहिँ लगभग लगभग 8-10 वर्ष भइसकेको छ। तर पनि अहिलेसम्म राज्यको केही सुविधा पाइएको पनि छैन होइन। यहाँभन्दा अगाडि पनि लकडाउनको बेलामा पनि कुखुरा मर्यो चारोको अभावको कारणले भने अहिले पनि पाइएको छैन भने राज्यले हाम्रो लागि पनि अब केही सहयोग गरिदिनु भयो, केही हेरिदिनु भएदेखि होइन अब अझै बढाएर लग्थ्यौँ, बढाएर लान सहज हुन्थ्यो।
10 वर्षदेखि भोजपुर नगरपालिका 12 स्थित टक्सारमा अजिमा कृषि तथा पशुपालन फर्म दर्ता गरी कृषि पेसा अँगालेका श्रेष्ठ जिल्लामा एउटा उदाहरण बन्न सफल भएका छन्। उनको फर्ममा हाल 200 झाङ केरा, एक स्थानमा बङ्गुर पालन, 4 स्थानमा कुखुरा पालन र 2वटा पोखरीमा माछा पालन हुँदै आएको छ। स्थानीय सरकारले कृषि पेसामा लाग्ने युवाहरूलाई थप प्रोत्साहन गर्न सके रोजगारीका लागि विदेश जाने युवाहरूको संख्यामा कमी आउने देखिन्छ।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब भारतको अयोध्याका लागि पठाएको कोसेली टोलीलाई बारामा स्वागत गरिएको समाचार। भारतको अयोध्यामा नवनिर्मित राम मन्दिरको प्राण प्रतिष्ठाका लागि धनुषा स्थित जानकी मन्दिरबाट पठाएको कोसेलीलाई बारामा भव्य स्वागत गरी विदाई गरिएको छ। माता सीताको माइतीबाट त्रेता युगदेखि कोसेली पठाउने परम्परालाई यस वर्ष पनि निरन्तरता दिएको छ। जनकपुरबाट पठाएको कोसेली जानकी मन्दिर र बारामा महागढीमाई मन्दिरलाई परिक्रमा गरी कोसेली अयोध्या पठाइएको छ। जनकपुरबाट पठाएको कोसेली स्वागतका लागि महागढीमाईमा बाटो सरसफाई गरी घर अगाडि र बाटोमा रंगोली निर्माण गरी दीप प्रज्वलन गरेका थिए। महागढीमाईबाट 111 कठरा मिठाई, 2.5 किलो चाँदीको बर्तन र श्रद्धालुहरूलाई भव्य स्वागत र सम्मान गरेर कोसेली पठाइएको हो। जनकपुरबाट बिहिबार करिब 500 थरीका 11,000वटा कोसेली पठाइएको हो। सुन चाँदीको गरगहना, फलफुल, पान, मखन, कपडा, मिठाईका अनेक व्यञ्जन, चाँदीकै थाल, बटुको, श्रृङ्गारका सामग्री र फर्निचर लगायतका सामान भारतको अयोध्या पठाइएको छ। हरेक वर्ष विवाह पञ्चमीको दिन भारत सरकारको सहयोगमा राम मन्दिर अयोध्याबाट साधु सन्तले जन्ती लिएर आउने गरेको हुनाले यस वर्ष पनि कोसेली धुमधामको साथ लैजाने गरिएको छ। अयोध्याको राम मन्दिर ट्रस्टलाई शनिबार कोसेली हस्तान्तरण गरिने महन्त तापेश्वर दास महाराजले बताएका छन्। अन्त्यमा लमजुङमा जारी 31औं त्रिवेणी कप फुटबल प्रतियोगिता सम्बन्धी समाचार। लालीगुराँस युवा क्लब र सेरा युथ सोसाइटी क्लब लमजुङमा जारी 31औं त्रिवेणी कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। शुक्रबार भएको पहिलो खेलमा लालीगुराँस युवा क्लबले अभिशेष चर्च रहजहरूलाई 1का विरुद्ध 2 गोल गर्दै फाइनल यात्रा तय गरेको हो। पहिलो खेलमा अभिशेष चर्चले सुरुवाती गोल गरे पनि अग्रता जोगाउन नसक्दा र आत्मघाती गोलका कारण हार बेहोर्नु परेको हो। खेलको 27औं मिनेटमा अभिषेक चर्चका सञ्जीव विष्टले एक गोल गरेका थिए। त्यस्तै दोस्रो हाफको 25औं मिनेटमा लालीगुराँस युवा क्लबले पाएको पेनाल्टीको सदुपयोग गर्दै क्लबका विदेशी खेलाडी फोडे फोफोनाले गोल गरे। त्यस्तै 35औं मिनेटमा अभिषेक चर्चका जनक कोइरालाले आत्मघाती गोल गरेपछि लालीगुराँस युवा क्लब फाइनलमा पुगेको हो। खेलमा लालीगुराँस युवा क्लबका विदेशी खेलाडी फोडे फोफोनाले म्यान अफ the man घोषित भएर नगद रु 5000को साथ ट्रफी प्राप्त गरेका छन्। त्यस्तै आज भएको दोस्रो सेमी फाइनल खेलमा सेरा युथ सोसाइटी क्लबले लाङदी देवी युवा क्लब नालमालाई 2-1ले हराउँदै फाइनल यात्रा तय गरेको छ। खेलको पहिलो हाफको 27औं मिनेटमा नालमाका प्रदीप लामाले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। त्यस्तै त्यसको केही समयमा नै सेरा युथ सोसाइटीका आशिष तामाङले गोल गरेपछि खेल बराबरीमा गएको हो। निर्धारित समय बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा गएको हो। अतिरिक्त समयमा सेरा युथका आशिष तामाङले पुनः दोस्रो गोल गर्दै टिमलाई फाइनल चरणमा पुर्याएका हुन्। खेलमा Tamang man of the match हुँदै नगद रु 5000का साथ ट्रफी प्राप्त गरेका छन्। फाइनल खेल शनिबार दिउँसो 1 बजे सुरु हुने आयोजक त्रिवेणी युवा क्लबले जनाएको छ। प्रतियोगिताको विजेताले नगद रु 8 लाख, उपविजेताले 4 लाख र सेमी फाइनल प्रवेश गर्ने टिमले नगद 1-1 लाख रुपैयाँ पुरस्कार पाउने आयोजकले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पहाडी जिल्लाका नागरिकहरू सुख सुविधा खोज्दै सहर पसेपछि ग्रामीण क्षेत्र रित्तिँदै स्थानीय तहले विकास निर्माणको प्रयास गरे पनि रोक्न असफल। पूर्वका 3 जिल्लामा हात्ती आतंक कायमै। मोरङका विभिन्न क्षेत्रमा हात्तीको समूहद्वारा विध्वंस, प्रहरीको सहयोगमा डिभिजन बमद्वारा धपाउने प्रयास। उदयपुरको चौदण्डी स्थित त्रियुगा नदीमा बाढीले बगाएको निर्माणाधीन पुल वर्षौंदेखि अलपत्र, निर्माण कार्य अगाडि बढाउन स्थानीयद्वारा सरकारको ध्यानाकर्षण। र लालीगुराँस र सेरा युथ सोसाइटी क्लब लमजुङमा जारी 31औं त्रिवेणी कप फुटबल प्रतियोगिताको फाइनलमा अविशेष चर्च र लाङदी देवी पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।